पहिला गर्नुभएका आफ्ना सम्पूर्ण गल्ती सुधार्नुहोस्, छेउमा रहेको घन्टी बजाउनुहोस्, पुण्य मिल्छ हामीलाई पनि हजुरलाई पनि। धन्यवाद।
कति धेरै मेकअप हो?
धेरै रे, बल्ल त फाउन्डेसन लगाएँ।
यो मेकअपको खास कारण चाहिँ के नि?
अनलाइन क्लासेस छ क्या मेरो, त्यसैको लागि तयारी गर्दैछु। ए अनि सुन त दिदी, त्यो जुम एपमा फिल्टर हुन्छ कि नै? फिल्टर नहुने भए त बर्बादै हुने भयो।
सकिन्न बा, सकिन्न।
अनलाइन क्लास छ, तयारी चाहिँ पुरा हुनुपर्छ, पुरा तयारी जानुपर्छ। एउटा अर्को पुग्छ होला है।
अब 5 मिनट बाँकी छ, अनलाइन क्लास जोइन गर्नु पर्यो। ल त्यो बत्ती गयो क्या छ यहाँ नेट गइरहेको कस्तो अब वर्ल्डलिङ्क यार, छे यस्तो हुन्छ लामो जस्तो वर्ल्डलिङ्क यार।
Hello Worldlink.
ओ दिदी के हो क्या तपाईँको यार, सधैँ एउटै यार दिदी, दिनमा 5 पल्ट फोन गर्नुपर्छ, नेट गयो यार।
We are extremely sorry sir, server down भएको छ।
त्यस्तो हुन्छ सर्भर डाउन, हावा यस्तो कुरा नगर्ने, जहिले पनि सर्भर डाउन सर्भर डाउन, 10-10 मिनटमा सर्भर डाउन हुन्छ।
हजुर सर, अब 15 मिनटमा बन्छ सर। हजुर सर।
हावा यार छिटो बनाइदिनु ल, कति 15 मिनट? ल ल छिटो बनाइदिनु।
हस् sir, thank you for calling sir. कति न वर्ल्डलिङ्क नै मेरो जस्तो 10,000 स्यालेरी छ, 20,000 चोटि गाली खानुपर्छ।
ओहो, सबैजना आइसकेछौ त, अचम्म भयो। ल अब धेरै ढिलो पनि भइसक्यो, क्लास पनि 2-3 महिना भइसक्यो। अब ढिलो नगरिकन सुरु गरौँ है। एक दुईजना आउँदैनन्, त्यस्ता लफङ्गा पनि हुन्छन्, तिनीहरूको मतलब भएन। ल जमन भाइ भन त, हामी के पढ्दै थियौँ?
ए सर, के पढ्यो भन्नुभएको? मैले बुझेअनुसार चाहिँ मेजरमेन्ट हो सर, मेजरमेन्ट।
मेजरमेन्ट? ए डाका त 12मा छस्, 12मा मेजरमेन्ट सिलेबसमा पनि छैन, कहाँबाट पढिस् तैँले, कहाँबाट पढ्छस्, कहाँ छस् त? एत्तेरिका। आकृति तिमी भन त, के पढ्दै थियौँ हामी?
सर हामी यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढिरहेको थियौँ सर।
ए अँ साँच्ची, त्यो अस्ति दिएको होमवर्क देखाऊ, सबले देखाऊ।
होमवर्क? कुन होमवर्क सर?
त्यही अस्ति दिएको कि त्यो लकडाउनभन्दा 2-3 महिना अगाडि, त्यो शुक्रबार, लास्ट शुक्रबारको लास्ट पिरियडको 38औँ मिनटमा, अँ त्यो हो, त्यो होमवर्क देखाऊ। ल ल छिटो देखाऊ, ल छिटो देखाऊ, छिटो देखाऊ।
होमवर्क त हजुरले दिनुभएको थियो sir, I have done it sir, send गरिदिउँ हजुरलाई पिक होमवर्क।
हो, विद्यार्थी भने यस्तो पो हुनुपर्छ त नि, केही सिक तिमीहरू पनि, काम छैन। अनि के हो यो दुई चारजना लठुवाहरू क्यामेरा अफ गरेर बसेका छन्? क्यामेरा खोल, सबले क्यामेरा खोल। ए अर्जित भाइ क्यामेरा खोल, छिटो खोल, छिटो खोल। खाएर खाएर बसिरहेको छ यो डाक। को विद्यार्थी क्लास हुँदा खान्छ भन् त?
कहाँ सरको क्लास हुँदा खाएको होइन नि सर, खाने बेला हजुरको क्लास हो क्या, त्यही भएर सर।
ठुलो कुरा नगर, त्यो खानेकुरा फाल। क्लासमा खाएर बसिरहेको छ। अनि सन्देशजी, हजुरलाई चाहिँ के निमन्त्रणा पठाउनु पर्छ? हजुर पनि खोल्नुहोस् क्यामेरा, हजुरले नै खोल्नुपर्छ।
एकैछिन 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 एकैछिन, 5 मिनट सर, 5 मिनट, 5 मिनट sir, 5 minute, एकैछिन सर, 5 मिनट।
ठुलो कुरा नगर केटा, क्यामेरा खोल। ठुल्ठुलो कुरा गर्दो रहेछ। कहाँ छ यो, कहाँ छ यो? टोइलेटमा, टोइलेट। को विद्यार्थी क्लास हुँदा टोइलेट जान्छ?
कहाँ क्लास हुँदा टोइलेट आएको त सर? टोइलेटमा त के गरौँ के गरौँ अनि क्लास आएको नि।
चुप फटा, क्यामेरा अफ गर छिटो। तेरीमा क्यामेरा अफ गर, ल पढ्न थालौँ, त्यसै त ढिलो भइसक्यो।
15 मिनट भइसक्यो।
के पढ्दै थियौँ रे हामीले? यङ्स डबल स्लिट होइन? अब यो के हो भन्दाखेरि यो पत्ता लगाउने मान्छे हो यङ्स, अनि यसमा युज हुन्छ दुईवटा स्लिट, त्यही भएर यसलाई के भनियो? यङ्स डबल स्लिट भनियो होइन? अनि एक्सपेरिमेन्ट गरिन्छ यसलाई, त्यही भएर भनिन्छ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। के हो यो आवाज? के? ए सन्देश, ए सन्देश, म्युट गर, छिटो म्युट गर। यस्तो अलिकति त क्लासको मर्यादा राख भाइ, के हो यार यो, के हो यो? कोहीलाई खान हतार्छ, कोहीलाई फाल्न हतार्छ।
त्यत के हो यो बुढा लास्ट लाइन गयो, पढ्दिनँ यसको क्लास गएँ।
आधा घन्टा छि।
म्युट गर भनेको क्लासै लिभाने, कस्ता कस्तालाई पढाउनु पर्छ। ढुङ्गोलाई बालुवा बनाऊ भनेको कहाँ बन्थ्यो र कहाँ बन्थ्यो, नसकिने भयो। एकैछिन पर्ख है स्टुडेन्ट, एकैछिन पर्ख है, कुकरमा सिटी लागेको छ, म बन्द गरेर आइहाल्छु है, कोही नजाउने फेरि, म बन्द गरेर आइहाल्छु कुकरमा सिटी है। ल बस्दै गर है तिमीहरू।
हस् सर।
हेर न अब 45 मिनट भइसक्यो अब।
एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरि दुईवटा स्लिट हुन्छ, दुईवटा स्लिटबाट मोनोक्रोमेटिक लाइट पठाइन्छ। आर्जित बाबु भन् के सोध्न लाग्दैछ, छिटो भन् छिटो भन्, ढिलो भइसक्यो। सर एकैछिन है सर, सर एक मिनट है सर। सर ओइ जमने रिभाइभ दिएन यार, मर्न लागिसक्यो, यति मात्र लाइफ बाइक छिर्दैन। के हुँदैछ यो, के कुरो हो यो, के बचाउ, के रिभाइभ? पर्खिने नि सर, एकैछिन पर्खिनु न सर। ओइ जमने रिभाइभ दिएन यार, प्लिज then यार, मर्न लागिसक्यो यार, प्लिज then,
ए पख्न मुला, एनिमी नै एनिमी छ।
Then यार प्लिज। मऱ्यो मऱ्यो, तैँले गर्दा मऱ्यो म, पख्न अर्कोचोटि खेल्लास् मसँग, तँलाई ग्रेनेड हानेर मै मार्छु, पख्न खेल्लास् मसँग, खेल्लास्। हामी पढौँ सर, त्यो एक्लै खेल्छ, हामी पढौँ सर, पढौँ, हामी पढौँ। यस सर।
ल चल्यो चल्यो चल्यो, खै त चल्यो।
म सक्दिनँ हजुर, आजलाई पुग्यो, आजलाई यतिमै पुग्यो, भोलि आउनुहोस् भोलि, आज त सक्दिनँ म, यति टर्चरले पुग्छ आज है, भोलि आउनुहोस् है भोलि। ल जानु, सबैजना जानुहोस्, सबैजना जानुहोस् है, नमस्ते। ल
के अरे क्लास सकियो? के भन्छ यसले त क्लास सक्यो भन्छ त। ल ल यसका बाजे।
कथा अझै बाँकी नै छ। यति सजिलै त कहाँ सकिन्छ र।
24 hours later.
ल आज चाहिँ कोही हल्ला गर्दैन है, आज चाहिँ सब शान्त, कोही बोल्दैन, केही हल्ला हुँदैन, आज सिधा पढ्ने। ल केही होइन है, सबले क्यामेरा अन गर, सबले भिडियो अन गर, ल पढ्न थालौँ है। ल यङ्स डबल सिट एक्सपेरिमेन्ट, ल पढ्न थालौँ है। ए अर्जित, जा त गर चिया बना खाम। हेत्तेरिका ड्याडी, क्लासमा छु कि म, पढाइ हुँदैछ। पढाइ हुँदैछ रे? अँ पढाइ त हुँदैछ नि। अनि तँ के गर्दैछस् त? पढ्दैछु नि क्लासमा। धेरै मजाक नगर, जा गर चिया बना। आइहाल्छु आइहाल्छु है सर, सरी सर, सरी, म गएर आइहाल्छु नि है, आइहाल्छु सर। यही हो तेरो क्लास? आकृति नानी, जवान भाइ सबै छन् त। के छ जेन्छ नानी, सन्चै छौ नि?
ठिकै छु, सन्चै छु अङ्कल।
ओहो सर नमस्ते सर, आरामै हुन्छ नि सर? नमस्ते सर नमस्ते। अब के भनौँ सर, हेर्नु सबै सुख दिएको छ, भने जति सबै पुर्याइदिएको छ, खालि पढ मात्रै भन्छ, काम पनि अराउँदिन, डिस्टर्ब त गरेकै हुन्न सर, खालि पढ मात्र भन्छ, तै पनि पढ्दैन। के भनौँ सर आजकलका केटाकेटीहरू। आजकलका केटाकेटीहरू कहाँ सक्ने, बोल्न पनि सकिँदैन सर।
ल ड्याडी चिया लिएर गइहाल्नु त, गइहाल्नु त, डिस्टर्ब नगर्नु त, ल गइहाल्नु त, गइहाल्नु।
जाँदैछु त, नकरा न। अब हेर्नु न सर, वचन लगाइहाल्छ। कहाँ सकिँदै सकिँदैन नि सर, कहाँ सकिन्छ, कहाँ टेर्छन् सर हामीले भनेको, सकिँदैन सर। यसलाई चाहिँ तल आउनु पर्यो है सर। हुन्छ सर हुन्छ, म छु नि सर। यसलाई तल आउनु पर्यो, म चाहिँ गएँ है सर, नमस्ते सर नमस्ते। यसलाई तल आउनु पर्यो है सर, नमस्ते सर। हुन्छ सर, धन्यवाद। I'm sorry sorry sir, sorry sir, sorry sir, sorry sir, sorry sir. ल आर्जित बाबु चिया पाक्यो होइन त, अब पढ्न थालौँ है। ओहो के हो, सन्देश पो आएछ त लौ। ओहो सन्देश सर नमस्ते सर नमस्ते, आउनुहोस् आउनुहोस् सर। अनि हिजो पनि बङ्क हान्नुभयो, आज पनि ढिलो आउनुभयो, कारण सोध्न सक्छु सर मैले?
कहाँ बङ्क हान्नु सर, हावा। हिजो त भक्तपुरमा पिसफुल प्रोटेस्ट थियो, अनि त्यहाँ गएर आएको नि। अब देशको चिन्ता लिनु पऱ्यो हामी जस्तो युवाले। अब हामी जस्तो युवाले नलिने कसले देशको चिन्ता लिन्छ होइन सर?
कुरो एकदमै सही भन्यो बाबु। अब देशको भविष्य नै तिमीहरूको हातमा छ, हामी त बुढा भयौँ, अब गर्ने तिमीहरूले हो। तिमीहरूले खालि विदेश विदेश भन्छौ, यसो देशको पनि कुरो बुझे हुने हो।
बाहिर गयो भन्दैमा, बाहिर रमायो भन्दैमा सर के आफ्नो देश नरमाइलो लाग्ने त होइन नि। आफ्नो देश त रमाइलो लाग्छ नि, आफ्नो देशको त माया लाग्छ नि सर। अब कहाँ दुई चारवटा नेताले बिगारेको देश अब हामीलाई दोष दिएर हुन्छ सर?
म तिमीहरूलाई एउटा कुरा सम्झाउँछु सुन। सरकार भनेको ठुलो अभिभावक, हामी भनेका साना हौँ, जनता हौँ।
त्यो भन्दैमा ठुलाले सानोले सम्झाएको नसुन्न त मिल्दैन नि। कहिलेकाहीँ ठुलो गलत हुँदाखेरि सानोले सम्झायो भन्दैमा ठुलोले कहिले सानोलाई असुर ग्यास हान्छ? हान्दैन नि। कहिले कहिले अभिभावकले आफ्नो छोराछोरीले सम्झायो भन्दैमा असुर ग्यास हान्ने, लाठीचार्ज गर्ने गर्छ? गर्दैन नि। हो, त्यसैले गलत गर्नेलाई गलत भन्न सबैले सक्नुपर्छ। गल्तीलाई गल्ती भन्ने अधिकार सबैसँग छ, तिमीसँग पनि छ। तिमीले गर्यौ, एकदम खुसी छु म, गर्नुपर्छ, हो यस्तै गर्दै जानुपर्छ।
हो सर, हो, त्यही हो सर, एकदम हो, एकदम एकदम त्यही हो, एकदम।
तर सन्देश बाबु, अस्ति होमवर्क दिएको थिएँ, सबैले बुझाए, तिमीले बुझा छैनौ, त्यो पनि इम्पोर्टेन्ट छ है। होमवर्क चाहिँ बुझाउनु पर्यो नि होइन बाबु? ल होमवर्क चाहिँ बुझाऊ है। ल पठाउ त, फोटो पठाउ त बाबु होमवर्कको।
यो बुढीले कहिले नछोड्ने भयो फेरि। देशभक्तिको कुरा गर्दा नि यार यो बुढीले जहिले होमवर्क मागेको छ मागेको छ।